कहाँ आयो थाहा छ?
बाह्र बेसी हो तर भोटेकोसीको पुल पुग्यौँ। भोटेकोसी को त कता सिन्धुपाल्चोक भने भोटेकोसी कता हो?
कहाँ पुग्नुपर्छ तपाईँ घर जान? भोटेकोसी? भोटेकोसी त अगाडि हो नि त, भोटेकोसी नपुगी थाहा हुन्न तपाईँको घर? यो कुन ठाउँ हो थाहा त?
थाहा छैन। बाह्र बेसी त हो हाम्रो उता पुल तर्नुपर्छ कि
बाह्रबिसे हो। कुन पुल तर्नुपर्छ हजुर घर जान?
जम्मूको पुल, जम्मूको पुल,
हजुर, जम्बुको पुल। ए ल जाने जाने। अब चिन्नुहुन्छ उहाँहरू नै आउनुभयो, तपाईँको आफ्नो आफन्ती नै आउनुभयो, चिन्नुहुन्छ कसैलाई?
जम्मू कहाँतिर पऱ्यो?
जम्मूको पुल तर्नुपर्छ भोटेकोसी आउँछ।
जम्मू पुल तरेको पारी मानेसरा।
दाइ नमस्कार नमस्कार। हाम्रो तातोपानीबाट को आउनुभयो? ए हजुरै हो? ए नमस्कार नमस्कार। आराम। उहाँ अब कसै हजुरको त भेटै छैन।
अब हामी त म उता त उहाँ गाउँबाट गइसक्नु भएको रहेछ।
हो हो हो
अनि पछि पो अब बुवाहरूले थाहा भयो, बिच मेरो छोरा बिचारी थियो भनेर चाहिँ थाहाको थियो मलाई, भन्नुभएको थियो गाउँमा।
हो हो हो।
अनि थाहा त भयो। अब पछि कहाँ छ अब हामीलाई सम्पर्कै उयो नै भएन।
उहाँ को हुनुहुन्छ?
मेरै उता पल्लो दाइ हो,
उहाँ हजुरको बुवा पर्नुहुन्छ?
बुवा होइन, मेरो दाइहरू ठुला साइनो
ए यहाँ सोधेको घर कहाँ चिन्नुहुन्छ?
माइलो बुवा चाहिँ उहाँ हो।
बुढो भयो।
चिन्नुभयो? को हो उहाँ?
माइलो बुवा,
पक्का हो?
बुवा त हुनुहुन्न होला नि, कान्छो बुवा, कान्छो बुवा छ, फुपूहरू नि।
दिदी छ, कान्छी छ, कान्छी इन्डियामा भेट्यो, इन्डियामा ठुलो दिदी छ,
कान्छी छ जे इन्डियामा, जेठी छैन, ठुलो फुपू
छ
माइलो उहाँको र मेरो बाउ चाहिँ एउटै हो। मेरो बुवा चाहिँ
चिन्नुभयो नि हजुरले?
कान्छो बुवा पनि छ नि।
छ।
हामीलाई त छरै हुन्छ,
उसको त ल्यान्डर घर बन्द भएको छ उसको त
कहाँ छ के छ सम्पर्कै छैन। म
भनेपछि हजुरको दाईको आफ्नै छोरा?
साखिनार हो, आफ्नै दाजुको छोरा हो।
आफ्नै आफ्नै दाईको छोरा।
हजुर,
कति वर्षमा भेट्नुभयो आज?
म त बच्चै थिएँ क्या बुवा घर छोडेर जाँदा,
बच्चै थियो नि,
कति वर्ष चाहिँ घर जाँदा छोडेर जाँदा?
कति भएर अलिअलि गोरु जोत्न सक्ने हुँदैन हिँड्ने यो
अर्कोले अर्को त हो।
10-11 वर्षमा?
त्यति होला है। यो जेठीपट्टि, त्यो कान्छीपट्टि
ए यहाँ गाउँ कति माथि पर्छ त?
भित्र भित्र बस्यो 200 लाग्छ गाडी भाडा सिटमा पुऱ्याउँछ।
कति घन्टा पुऱ्याउँछ? कति वर्षमा आयो त आज?
मलाई थाहा
आमा माइली आमा त होला नि।
छ छ काकी छ, माइलीमा छ,
ल एकदमै माइलो बा, उहाँको चाहिँ आफ्नै आफ्नै घरको बुवा, आफ्नै बुवा माइलो बुवा हुनुहुन्छ।
साखिनार हो नि,
एकदमै अब हामी गाउँ जाँदैछौँ, एकदमै खुसीको पल छ यो। अहिले बाह्रबिसेमा छौँ। उहाँको भाइ पनि आउनु भएको छ, आदरणीय दाई आउनु भएको छ, यहाँ स्थानीयहरू सबैजना जुट्नु भएको छ। यी भाइ बहिनीहरू पनि पहिलोपटक आज आफ्नो गाउँ आएका छन् होइन। एकदमै ल आऊ त्यहाँ हजुरबालाई दर्शन गर उतापट्टि होइन। ल
यहाँ तीर्थ सरको मिसेस पद्मा दिदी को त?
नाति नाति ल यता चाहिँ उहाँ अङ्कल, ल
ठ्याक्कै भेट भयो नि त अहिले, ट्याक्कै भेट भयो नि त। ए ल, राम्रो भयो।
नाति।
ए बुढाको बिहान मात्रै हेरेको थिएँ मैले,
दाजुको छोरा हो, दाजुको छोरा।
दाजुको छोरा, आफ्नै आफ्नै छोरो।
यो जेठीपट्टि, त्यो कान्छीपट्टिको त्यो ड्राइभर छ।
ए ल
अनि उसको पत्ता लगायो नि त सर, त्यो के भन्छ हुँदैछ होइन?
त्यो अर्को पनि हुँदैछ हुँदैछ। एकदमै उहाँहरू आफै लिन यहाँ चाहिँ बाह्रबिसे आउनु भएको छ। अब हामी गाउँ जान्छौँ, गाउँमा गएर आज भेटघाट गर्ने, सरसल्लाह गर्ने र भोलि बाँकी के के गर्नुपर्ने गर्ने तयारी गर्दैछौँ। एकदमै दाइलाई धन्यवाद, मलाई सम्पर्क गर्नुभयो। आज उहाँलाई पनि केही थाहा छैन,
बिहान म त इन्टरभ्यू देख्ने बित्तिकै मैले तपाईँको नम्बर खोजेर मेरो मान्छे हो भनेर मैले अनि
फोन गरिहाल्नुभयो। सबैलाई धन्यवाद छ, एकदमै खुसीको कुरा छ। दाइहरूलाई पनि धन्यवाद है त, thank you.
मेरो एउटै।